बिचौलियाको सातो उडाउँदै बालेन सरकारको तयारी। मन्त्री छान्न असीम शाहको नयाँ सूत्र। 60 वर्षमा पुरानो सिन्डिकेट तोडेर नेपाललाई डिजिटल हब बनाउने घोषणा। सहकारी ठग र मिटर ब्याजीलाई तह लगाउन 100 दिनभित्र प्रभावकारी कदम चाल्ने रास्वपाको योजनाले पीडित जनतालाई न्याय दिलाउन सक्ला? नेपाली राजनीतिको इतिहासमा फागुन 21 गते एउटा यस्तो मोड बनेर आयो जसले दशकौंदेखि जरा गाडेर बसेका पुराना दलहरूको किल्ला मात्रै भत्काएन, बरु नेपाली जनताको परिवर्तनको भोगलाई मतपत्र मार्फत विस्फोट गरिदियो। निर्वाचनको नतिजा आउँदै गर्दा देशैभरि घन्टीको यस्तो राको बन्यो कि जसको रापले कङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना र ठूला दलहरूलाई धुलो पिठो बनाइदियो। आफूलाई आगामी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर चुनावी मैदानमा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेसका प्रभावशाली नेता सभापति गगन थापा समेत आफ्नै गढमा पराजित भएर राजनीतिक रूपमा खरानी भए। सबै ठूला भनिएका नेताहरूको अहंकार ढल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा देशमै पहिलो दल बनेर उदाएको छ। हामीले यो विशेष सामग्री तयार पार्दासम्म रास्वपाले प्रत्यक्षतर्फ मात्रै 124 सिटमा विजय हासिल गरिसकेको छ भने एक स्थानमा अग्रता कायम छ जहाँ जित पक्का छ। समानुपातिकतर्फ पनि रास्वपाले सबै दललाई निकै पछि पार्दै स्पष्ट बहुमतको दिशामा अघि बढेको छ। अब रास्वपाको एकल सरकार बन्ने पक्का पक्की मात्रै भएको छैन, बरु यसले दुई तिहाईको नजिक पुगेर नयाँ इतिहास रच्ने सम्भावना प्रबल देखिएको छ। यो ऐतिहासिक जितसँगै अब रास्वपा सरकार गठनको तीव्र तयारीमा जुटेको छ। देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको रूपमा बालेन शाह आउने पक्का पक्की भए पनि अब बन्ने क्याबिनेटमा मन्त्रीहरू को को होलान् भन्ने चासोले सिंहदरबारदेखि गाउँसम्म निकै चर्चा पाएको छ। विगतमा मन्त्री बन्नका लागि पार्टीका शीर्ष नेताको चाकडी गर्ने, बिचौलियाको शरणमा जाने र भनसुन गर्ने पुरानो परम्परा अब तोडिने सङ्केत देखिएको छ। बालेन शाह र रवि लामिछानेलाई राजनीतिक रूपमा मिलाउने मुख्य सूत्रधार मानिएका असीम शाहले मन्त्री बन्नका लागि कुनै पनि सांसदले दौडधुप र चाकडी नगर्न प्रष्ट सन्देश दिएका छन्। असीम शाहको दाबी छ कि भावी प्रधानमन्त्री बालेन शाहले आफ्ना सबै सांसदहरूलाई नजिकबाट चिनेका छन् र उनले मन्त्री चयन गर्दा कुनै गुट वा भागबण्डा नभई विशुद्ध रूपमा क्षमता, योग्यता र विशेषज्ञताको आधारमा आफ्नो क्याबिनेट आफै छान्नेछन्। असीमको यो कडा र स्पष्ट भनाइले पार्टीभित्र र बाहिर ठूलो तरङ्ग समेत पैदा गरेको छ, जसले मन्त्री बन्न पाइने आशामा रहेका बिचौलियाहरूको सातो उडाइदिएको छ। रास्वपाले सरकारको नेतृत्व सम्हाल्न लाग्दै गर्दा यसको केन्द्रबिन्दुमा आर्थिक सुधार र समृद्धिको एजेन्डा रहेको छ। निर्वाचन अघि मात्रै सार्वजनिक गरिएको बाचापत्रलाई नै आधार मानेर अबको सरकारले उत्पादकत्व वृद्धि, नियामक सुधार, लगानी मैत्री वातावरण र डिजिटल अर्थतन्त्रलाई मुख्य प्राथमिकता दिने देखिन्छ। रास्वपाको मुख्य लक्ष्य भनेको सीमित समय र साधन स्रोतको अधिकतम उपयोग गर्दै उच्च गुणस्तरीय र प्रतिस्पर्धी उत्पादन हासिल गर्नु हो। यसका लागि सरकारले निजी क्षेत्रलाई केवल नियन्त्रण गर्ने होइन, बरु सहजीकरण गर्ने भूमिका खेल्नेछ। अबको सरकारले निजी क्षेत्रलाई रोजगारी सिर्जना, वस्तु आपूर्ति र राजस्व योगदानको मुख्य इन्जिन मान्दै सरकारलाई केवल नियामकको रूपमा मात्र सीमित राख्ने योजना बनाएको छ। नीतिगत दोहन र कृत्रिम अवरोधहरूको अन्त्य गर्दै नवप्रवर्धन र उद्यमशीलतालाई प्रोत्साहन गर्ने सर्वाधिक उद्यम मैत्री वातावरण निर्माण गर्नु नै बालेन नेतृत्वको सरकारको पहिलो परीक्षा हुनेछ। नेपालको जनसाङ्ख्यिक लाभांश अर्थात् युवा शक्तिलाई अवसरमा रूपान्तरण गर्न नसके देश न्यून आयको जालमा फस्ने कुरामा रास्वपा निकै सजग देखिएको छ। त्यसैले आगामी 10-15 वर्षभित्र संरचनात्मक आर्थिक रूपान्तरण हासिल गर्न सिप विकास, पुँजी निर्माण र प्रविधिमा आधारित औद्योगिकरणलाई राष्ट्रिय प्राथमिकतामा राखिनेछ। कार्टेलिङ, अस्वस्थ प्रतिस्पर्धा र राजनीतिक हस्तक्षेपबाट मुक्त शक्तिशाली नियामकीय निकायहरूको निर्माण गरिनेछ। राजनीति र नियमन बीचको वर्षौंदेखिको अनुचित साँठगाँठ अन्त्य गर्दै सामाजिक बजार अर्थतन्त्रको रूपरेखाभित्र नेपालको मौलिकता अनुकूलको आर्थिक मोडल अवलम्बन गरिनेछ। यसले एकातिर निजी क्षेत्रको सृजनशीलतालाई प्रवर्धन गर्नेछ भने अर्कोतिर शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा मार्फत समतामूलक समाजको निर्माण गर्नेछ। बालेन सरकारको लक्ष्य केवल आर्थिक वृद्धि मात्र होइन, बरु पर्यावरणीय र सामाजिक सन्तुलन कायम गर्दै दीर्घकालीन विकासको जग बसाल्नु पनि हो। आर्थिक प्रगतिमा बाधक मानिएका र असान्दर्भिक भइसकेका करिब 2 दर्जन ऐनहरूलाई यो सरकारले तत्काल खारेज गर्ने तयारी गरेको छ। झन्झटिला प्रक्रिया र तजबिजी अधिकारलाई हटाएर उत्पादन लागत घटाउने र विदेशी तथा स्वदेशी लगानी आकर्षित गर्ने बाटो खोलिनेछ। रास्वपाले आगामी 5 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन वार्षिक 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य अनुसार अबको केही वर्षभित्रै नेपालीको प्रतिव्यक्ति आय $3000 नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने महत्त्वाकांक्षी खाका तयार पारिएको छ। यसका लागि उद्योगी व्यवसायीका छाता सङ्गठनहरू उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनलाई मुख्य आधार बनाइनेछ। कर नीतिको कुरा गर्दा राजस्व नघट्ने गरी करको बोझ घटाउने र मध्यमवर्गीय परिवारलाई राहत दिने गरी आयकरको सीमा पुनरावलोकन गरिने योजना छ। बालबालिकाको शिक्षा र स्वास्थ्यमा हुने खर्चलाई करयोग्य आयबाट घटाउन पाउने व्यवस्थाले आम नागरिकलाई ठूलो राहत पुग्ने देखिन्छ। लगानी सहजीकरणका लागि वान स्टप सेवा केन्द्रलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ, जहाँ फाइल बोकेर विभिन्न कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य हुनेछ। डिजिटल माध्यमबाट व्यवसाय दर्ता गर्ने व्यवस्था मिलाइनेछ भने राजस्व अनुसन्धान विभाग जस्ता निकायलाई खारेज गरी भ्रष्टाचार नियन्त्रणका लागि दक्ष पेसागत इकाइहरू गठन गरिनेछ। सरकारी संस्थानहरूको पुनर्संरचना गर्दै केहीलाई गाभ्ने र केहीमा निजी साझेदारी भित्र्याउने नीति लिइनेछ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई मिसन मोडमा सञ्चालन गरिनेछ। आयोजना नसकिँदासम्म कर्मचारी सरुवा नगर्ने कडा नीति लागू गरिनेछ। विगत 12 वर्षदेखि अल्पत्र परेका आयोजनाहरूलाई 2 वर्षभित्र सम्पन्न गर्ने र नयाँ विधिकृत 10वटा आयोजनालाई गौरवको सूचीमा राखेर द्रुत गतिमा अघि बढाइनेछ। वित्तीय क्षेत्रको सुधारमा पनि रास्वपाको कडा दृष्टिकोण छ। सहकारी र लघुवित्त क्षेत्रको भद्रगोल नियमनलाई अन्त्य गर्दै सम्पूर्ण गैर ब्याङ्किङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष निगरानीमा ल्याइनेछ। 50 करोडभन्दा बढी कारोबार गर्ने संस्थाहरूलाई राष्ट्र ब्याङ्कको कडा नियमनमा राखिनेछ भने साना संस्थाहरूका लागि छुट्टै शक्तिशाली नियामक निकाय गठन गरिनेछ। ऋणको पासो र मिटर ब्याज जस्ता सामाजिक अपराधलाई जरैदेखि उखेल्न द्रुत न्याय कार्यदल गठन गरिनेछ। साना बचतकर्ताहरूको बचत फिर्ता गर्न सरकार गठन भएको 100 दिनभित्रै प्रभावकारी कदम चालिनेछ। एकीकृत बचत सुरक्षा कोष स्थापना गरी जनताको पसिनाको कमाई सुरक्षित गरिनेछ। मिटर ब्याजीहरूले कब्जा गरेका सम्पत्ति र जग्गा फिर्ता गराउन न्यायिक छानबिन गरी पीडितलाई न्याय दिइनेछ। पुँजी बजारलाई सुरक्षित बनाउन नेप्सेको स्तर उन्नति र इनसाइडर ट्रेडिङभित्र शून्य सहनशीलताको नीति अपनाइनेछ। गैर आवासीय नेपालीहरूलाई पनि सेयर बजारमा लगानी गर्ने बाटो खोलिनेछ। तर सबैभन्दा क्रान्तिकारी योजना भनेको नेपाललाई डिजिटल हब बनाउने घोषणा हो। श्रम निर्यातमा टिकेको अर्थतन्त्रलाई अब सेवा र ज्ञान निर्यातमा रूपान्तरण गरिनेछ। सूचना प्रविधि IT क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्दै आगामी 10 वर्षमा 30 अर्ब डलरको निर्यात पुर्याउने लक्ष्य राखिएको छ। यसका लागि स्वायत्त IT प्रवर्धन बोर्ड गठन गरिनेछ भने सातै प्रदेशमा अत्याधुनिक डिजिटल पार्क निर्माण गरी 5 लाख युवालाई स्वदेशमै रोजगारी दिइनेछ। बालेन शाहको सरकारले नेपाललाई क्यासलेस सोसाइटी बनाउने दिशामा लैजानेछ, जसले भ्रष्टाचार र राजस्व चुहावटलाई पूर्ण रूपमा नियन्त्रण गर्नेछ। नेपालको स्वच्छ ऊर्जा र चिसो मौसमको फाइदा उठाउँदै जलविद्युत आयोजना नजिकै ठूला डाटा सेन्टरहरू स्थापना गरिनेछ, जसले एसियाभरि कम्युनिकेसन शक्ति निर्यात गर्नेछ। एआई र क्रिप्टो करेन्सीको नियमनबारे स्पष्ट राष्ट्रिय नीति ल्याई यो क्षेत्रको सम्भावनालाई पनि उपयोग गरिनेछ। विश्वभरि चलेको रिमोट वर्कको अवधारणालाई श्रम ऐन मार्फत वैधानिकता दिएर नेपाली युवाहरूलाई नेपालमै बसेर विश्वका ठूला कम्पनीमा काम गर्ने वातावरण मिलाइनेछ। 60 वर्षदेखिको सिन्डिकेट तोड्दै बिचौलियालाई पाखा लगाउँदै र क्षमतालाई कदर गर्दै अब सुरु हुने यो नयाँ युगले नेपाललाई साँच्चीकै समृद्ध बनाउने आशा पलाएको छ। बालेन र रविको यो सहकार्य र रास्वपाको यो अभूतपूर्व जितले अबको 5 वर्षमा नेपालको मुहार फेरिनेमा कुनै शङ्का छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।